पात्देउती बाह्र भाइ कुल पूजाको यो मन्दिर हो, जुन चाहिँ यो हाम्रो बनेको चाहिँ 2 वर्ष भयो। किनकि योभन्दा पहिला पनि मन्दिर थियो, यहीँ नै थियो, तर यो तल्ला थपेर विशेष राम्रो बनाएको र पुजेको यसलाई चाहिँ योभन्दा 2 वर्ष पहिलेको मोहनीमा हो र अहिले दोस्रो मोहनी यहाँ सुरु हुँदैछ यो मन्दिरको। र यही हो हाम्रो पात्देउती बाह्र भाइको कुल मन्दिर। र यो चाहिँ हाम्रो प्यूठान जिल्लाको सर्मेरानी गाउँपालिकामा पर्छ यो, जुन बाङ्गेसाल आँटीटार, यो 14 नम्बर वडा पर्छ। यहाँ 14 नम्बर भनेर अलिक फेमस छ। यो सुरै यो अगाडिको प्राङ्गण हो यो हाम्रो पुरै, र यो बरको बोट छ यहाँ। र यो हाम्रो माथि चाहिँ यो शहीद रोड भनेर चिनिने यो चाहिँ हाम्रो माथि रोल्पातिर जाने, प्युठानतिर जाने, माथिको एरियातिर जाने रोडको जस्ट अलिकति माथितिर पर्छ यो, आँटीटारभन्दा 3 किलोमिटर अलिकति उत्तरतिर पर्छ। र यो खाली खाली जमिन यहाँहरूलाई देखाएँ। र अलि यो जमिनमा चाहिँ यो ठाउँमा आज राति चाहिँ हामी लगभग 4 बजीतिर यहाँ प्रस्थान गर्छौँ दियासहित। र यो एरिया पुरै भरिभराउ, यहाँ चाहिँ साङ्गीतिक टोलीदेखि लिएर यो अहिले फोहोर छ, ए दिउँसोमा सबै टोली आएर यहाँ सरसफाइ हुन्छ, चारोतर्फ बढार लिन्छ, यहाँ हरेक फोहोरहरू उठाइन्छ, सरसफाइ गरिन्छ, लिप घस गरिन्छ यहाँ। र यो हाम्रो एक चक्कर पुरै परिसर यहाँहरूलाई म देखाउन चाहेँ हाम्रो मन्दिरको। र यहाँ पछाडि चाहिँ हाम्रो यतातिर यहाँ बोका पाठाहरू काट्ने राख्ने यतातिर, अनि यहाँ चाहिँ कहाँ रोटीहरू प्रसादको रूपमा बनाउने एरिया यो हो बाहिरको पछाडिको भने। यहाँतिर चाहिँ बज्यूहरू पुज्ने ठाउँ प्लेस चाहिँ यो हो। यो सबै इँटाहरू यस्तो लथालिङ्ग छ, पोहोर साल पुजेको, त्यसपछि 2 वर्ष भयो यहाँ नआएको, त्यही भएर यस्तो छ। यो सबै लिपगस गरेर निकै राम्रो बनाइन्छ। रातिको भ्यू यहाँहरूलाई म देखाउने छु अवश्य पनि। र यति बेला चाहिँ हाम्रो धनबहादुर पात्देउतीले चाहिँ उति बेला मन्दिर एउटा ठुलो बनाऊँ भनेर एउटा चाहिँ प्रस्तावना ल्याउनु भयो र निकै ठुलो रकम खर्चेर सबैजना मिलेर हामीले यो मन्दिर बनाएका थियौँ। यहाँभित्र चाहिँ हाम्रो आलमहरूदेखि लिएर देवताको सम्पूर्ण भाँडाहरू यहाँभित्र आउनेछन् आज राति नै भने भोलि बिहान त्यसको चाहिँ फेरि राम्रोसँग पुजेर फेरि यसलाई हामी 2 वर्षको लागि थकन पार्छौँ हामी, त्यही हो। र माथिका गजुरहरू चाहिँ कसैले चाहिँ ढुङ्गाले हानेर होइन फुटालेको रहेछ नि होइन, ढुङ्गाले हानेर। यी गजुरहरू सबै सौजन्य गरेका गजुरहरू हुन् मन्दिरका। यहाँ चाहिँ हाम्रो 1 2 3 4 5 6वटा गजुर रहेछ, स्टिलको गजुर हो। ल यो सम्पूर्ण भ्युज यहाँहरूलाई म देखाउन चाहेँ। हाम्रो पात्देउती कुल पूजा भइरहेको छ यति बेला। यो माहौल कुल देवतालाई समर्पित छ र हामी सबैलाई पात्देउती कुलले रक्षा गरून् यही प्रार्थनाको साथ थप भिडियो हेर्नको लागि यहाँले प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्कार। फुपाजु भइरह काम भइरह भन्छ।
काम भइरहेछ एकदम।
ए हाम्रो ह्यान्डसम फुपाजु हुनुहुन्छ।
मैले चाहिँ हिजै चाहिँ गर्न पर्ने हो, आज गिलो छ।
हो कि त्यही त मैले नि यसो भनेको, यसो खरखुर पार्न पर्ने राम्रो भइरह।
हिजो गर्नुपर्ने थियो, आज गिलो त्यो पनि अब एकदम सदाको भन्दा अहिले एकदम राम्रो पेन्ट हेर न, एकदम झकास छ।
ल झकास झकास।
हो यहाँ चाहिँ त्यो आउने चाहिँ मात्रै त्यहाँदेखि
हाम्रो चाहिँ कुल पुज्नलाई साँझ राति आइन्छ हामी यहाँ, लगभग भोलि बिहानै भनौँ, अब 3 बजी 4 बजीतिर बल्ल आइन्छ हामी यहाँ। र त्यसको लागि हामीले मन्दिर रङ रोगन गरिरहेका छौँ। तपाईँलाई यसअघि देखाएको मन्दिरभन्दा तपाईँहरूले पक्कै पनि केही फरक पाइसक्नु भएको छ। फेरि पनि चम्किसकेको छ पात्देउती कुल मन्दिर। र यतापट्टि पनि अघि हामीले फोहोर देखाइसकेका थियौँ, यसको पनि अझै यहाँ पानीहरू राखेर राम्रो सफाउने काम भइरहेको छ। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो धार खानेको लागि, दुधको धार लगाउनको लागि यहाँ एउटा शिलाको नजिकै एउटा गोबरको थुप्रो बनाइएको छ। त्यसै गरी यो रुखमा पनि ध्वजा बानिएको छ। र हामीसँग यहाँ एउटा नागको अब के को अब है मैले थाहा छैन एक्चुअली, त्यो म साँझ राति देखाउँछु तपाईँलाई धुप हाल्दै गरेको। र यो पनि हाम्रो एरिया सबै धुपधार खानको लागि यो कुण्ड बनाइएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो हुँदैछ। त्यसै गरी यहाँ पनि यो बोजूको थान यहाँ बनाउने भन्ने कुरो पनि छ। त्यसै अनुसार हामी यता देख्न सक्नुहुन्छ यहाँले सफा भइसकेको छ। यतातिर चाहिँ हाम्रो यहाँनिर चाहिँ उ बन्ने छ, आगो बालेर चाहिँ यहाँ प्रसादको लागि रोटी बनाउने कुरा छ। र देख्न सक्नुहुन्छ एकदमै सफा देखिँदैछ। भाइ अङ्कलहरू बाजेहरू लगायत म पनि लागिरहेको छु यो मन्दिर सफाइमा। निकै सफा देखिएको छ मन्दिरहरू। हेर्नुहोस् एक साइड भइसकेको छ, माथिपट्टिको मात्रै रङ रोगन गर्न बाँकी छ। निकै चम्किएको, निकै सिँगारेको हाम्रो पात्देउती कुल मन्दिर यहाँहरूलाई म देखाइरहेको छु, निरन्तर जोडिएको छु। हामीसँग पेन्ट आइसकेको छ र भित्रपट्टि पनि हामी सफा गरिसकेका छौँ। यही ठाउँमा हाम्रो सम्पूर्ण कुलका चिजहरू, माथिको चाहिँ यस्तो खालको छ, यो बनाइँदैछ, अझै निर्माणाधीन हो यो। र यहाँ पनि कुण्डा बनाइएको छ, यहाँ चाहिँ धुपधार दिनको लागि। यो भित्री एरिया हो। भोलि सामानहरू राखिसकेपछि यहाँ विभिन्न घन्टी, विजय घन्टीहरू, घाटहरू, मालाहरू, आलमहरू राख्दाखेरि भोलि पक्कै पनि राम्रो देखिनेछ। त्यसै गरी अब म आउटर साइड थोरै देखाउन चाहेँ यहाँहरूलाई। यो चाहिँ यो आँगन भोलि चाहिँ बिहान जब देखाउँछु त्यति बेला चाहिँ सङ्गीतमा बाजा तालमा घन्किरहेको हुनेछ। वरिपरि सम्पूर्ण चेलीहरू तथा टिमहरू चाहिँ नाचिरहेका हुनेछन्। कतै चाहिँ प्रसादहरू पाकिरहेको हुनेछ, निकै रमझमको माहौल हुनेछ। र यति बेला मैले चाहिँ यहाँ हाम्रो केही सामानहरू पनि आइसकेको छ। यो सामान चाहिँ हाम्रो प्रसाद तयार गर्नको लागि, रोटी बनाउनको लागि ल्याइएको सामान हो र सबै सामानहरू यहाँ लगभग आइसकेको छ।
भदै सर घुम, त्यहाँ त्यो सेतो छ नि, हो त्यो नदेखोस् के, बस ठिक छ, एकदम राम्रो राम्रो।
पिठो होइन र यो चामलको पिठो हो यो, यसको चाहिँ बनाउनु छ।
होइन तल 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 तिम्रो हातमा त्यो हो घेरोमा पल्लोपट्टि सेतो देखाएको छ क्या, पल्लोपट्टि उता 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 हो, उताको भ्यागमा जाऊ। हो सर घुम सबै।
सबै जरा यहाँ चाहिँ सरसफाइ हुँदैछ र यहाँ त पानी पनि ल्याइँदैछ र सम्पूर्ण पञ्चका पाठाहरूलाई चाहिँ काटेर यहाँ चाहिँ सबैलाई खानाहरू, प्रसादहरू बाँड्नको लागि हाम्रो यहाँ तयारी भइरहेको छ। र बाजेहरू, सम्पूर्ण भाइबन्धु, कुलबन्धुहरू आइसक्नु भएको छ। हाम्रो जेठो बुवा, दाजुहरू, भाइहरू, यहाँनिर हाम्रो चुल्हा बन्दैछ है। यो एरियामा पानी पनि आउँछ भोलि पाइप मार्फत। ल यो हाम्रो मन्दिर हो है त, पेन्टिङ हुँदैछ। ल जोडिनु होला सँगसँगै थप नयाँ भिडियोमा म तपाईँहरूलाई तुरुन्तै ल्याउँदैछु। त्यसको लागि अर्को भिडियो पनि हेर्नु होला, च्यानल चाहिँ सब्सक्राइब गर्नु होला है। सम्पूर्ण पात्देउती कुलबन्धु समक्ष यो भिडियो जाओस्, मेरो यो चाहिँ लक्ष्य हो, त्यसैले कोही नछुट्नु होला। र यो भिडियोले मेरो एउटा अर्को पनि उद्देश्य हो कि थप नयाँ हाम्रो चाहिँ टाढा रहनुभएको पात्देउती कुलबन्धुहरूले पनि हो यो बाङ्गेसाल शर्मरानी गाउँपालिकाको मा चाहिँ यसरी पुजिँदो रहेछ भन्ने उहाँहरूलाई जानकारी होस् र उहाँहरू पनि आउनुहुनेछ भन्ने अपेक्षा गरिरहेको छु। ल धन्यवाद, नमस्कार।